तिमीलाई फेरि पनि ह्याप्पी बर्थडे ल। कमेन्टमा सबैले ह्याप्पी बर्थडे भनिदिनु, ह्याप्पी बर्थडे छोरी भनिदिनु। कि त चाहिँ हामीले चट्ट पूजासूजा नि गरिसक्यौँ। कान्छीको नाटक टिकटक बना।
गरेको त हुन्छ, तर पनि पानीहरू पूजाहरू गर्दाखेरिको हुन्छ। रातै भयो भने मलाई नभन्नु नि।
ल फालिदिन्छु। तर सक्स त कसैले लाखेन त।
लाउँदा पनि केही हुँदैन त, भिज्यो भने चाहिँ भन्न पाइँदैन।
भिजे फालिदिन्छु
ल अब मैले बोकेँ भन।
भन्दिनँ त्यति साह्रो। Welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै धेरै सन्चै छु। अनि आइदिएको पशुपतिनाथ आइदिएको के, किनभने यसो घुमिदिनको लागि, पूजा गरिदिनको लागि, गर्दिनँ होइन, गर्नको लागि हो। अनि कान्छी छोरी हो क्या मेरो। अनि यसो घुमिदिउँ न त, अब भोलिको एक्जाम छ, हल्का ढोगेपछि त पास। उनले भनिदिनु कि अस्ति नै पोजिटिभ भाइब चाहिँ आउनु पऱ्यो, क्रिएट हुनु पऱ्यो भनेर। अनि त्यही भएर चाहिँ अब खासै धर्म कर्म चाहिँ गरिराख्ने मान्छे हो, फेरि त्यो लास्टै गर्ने हो। अनि धेरै हिँड्यौँ त हौ कान्छी,
अगाडि नै हो नि त।
कति हिँड्नु अब? ब्याग बोकाउनु लगाएको मैले चाहिँ उनलाई, किनभने मलाई अब दाइ जस्तो मान्छेले ब्याग बोकेर त हिँड्नु भएन। के कसो कान्छी
ए अँ
भयो, दुईवटा ब्याग सुहाएन तिमीले छोडिदियो।
तिमीले बोकाएको त।
एकछिन पक्र ल
अब मैले बोकेँ भन।
भन्दिनँ त्यति साह्रो। यस्तो रहेछ माहौलहरू चाहिँ। अनि तिमीले त धेरै हिँड्यौ यार। ए उहीँ रहेछ है, हिँड्न नसक्ने मान्छेलाई धेरै नै हिँड्यौ तिमीले।
सबैजनाले हिँडिरहेछ, तिमी एक्लै हिँड्नु परेको हुन्छ।
यसो गरिदिनु कि अब पर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ हेलिकप्टर रिजर्भ गरेर चाहिँ ल्याइदिने क्या, सिधै यहीँ ल्यान्ड हानिदिने।
तिमी वरिष्ठ आएको छौ भनेर यहाँ लाइन हान्न दिन्छ।
हुन्छ। ओए कपाल यस्तो गरेर हल्लाउ न, नाइस के।
सबै ठिक हुन्छ, मेरो नि उसलाई ठिक हुन्छ।
तपाईँहरू आइपुग्यौँ हामी पशुपति, यही हो। अनि यसको शौचालयतिर लगिन्छ यो बहिनीले त। अनि बिहान बिहानै यस्तो भिड छ दिउँसो, तर बिहानै हो है पूजा गर्ने ल,
अघि आउनुपर्ने
अन्त बिहानै आउनु पर्ने, तर कहाँ दिउँसो, म त दिउँसो होला सोचिरहेको थिएँ त। यस्तो छ माहौल।
ल, खोल छोरो जुत्ता
खोल हाल,
खोल हाल।
प्याक गर। के गर्छौ त्यहाँ नि?
तिम्रो पनि हाल न, अनि उता लगेर दिनुपर्छ कि, अनि टोकन दिन्छन् हिँडाएर।
अठ्यौ क्यामेरा छोप्लौ फेरि कान्छी। चस्नी खोल्नुपर्छ।
अब फोहोर हुन्छ, खोल्दा राम्रो।
कस्तो एरिया हो?
बढारेको त हुन्छ, तर पनि पानीहरू पूजाहरू गर्दाखेरिको हुन्छ।
खोल्दिनँ है,
रातै भयो भने मलाई नभन्नु नि।
ल फालिदिन्छु।
ल ल यसमा हाल अनि त्यहाँनिर गएर।
क्यामेरा चाहिँ उता उता देखायो हुन्छ।
सबै देखाउँदैछु सबै। तिमी भन्दा खतरा हो नि भिडियो बनाउन त, म भ्लग बनाउँदिनँ र मात्र।
ल तर सक्स त कसैले लाखेन त,
लाउँदा पनि केही हुँदैन त, भिज्यो भने चाहिँ भन्न पाइँदैन।
भिजे फालिदिन्छु।
ल लाइनमा बस न। हो ती
अनि उता उता देखाएर हुन्छ।
तिम्रो अहिले भिडियोमा आएको रहेनछौ भने मलाई भन्नु।
ल अब
छिटो छिटो, अहिले लाइन सिद्धिन्छ। अनि
चाहिँ हामीले चट्ट पूजासुजा नि गरिसक्यौँ। कान्छीको नाटक टिकटक बना होला मोरी के बना त एकछिनमा गर नि त, कहाँ भ्लग बनाएर आएको छ।
टिकटक होइन हौ, स्न्याप।
माहौल यस्तै छ है साथीभाइहरू। पूजासुजा गरेर अब चाहिँ यसो हल्का त्यो भित्र चाहिँ अब क्यामेरा फोटो यताउता चाहिँ मनाइरहेछ नि त, त्यही भएर चाहिँ यता बाहिर बाहिर मात्र हो।
रुद्री पाठ भइरहेको छ, रुद्री पाठ
गएर हामी नि गरिदिने हो। सबै आफ्नै तालमा छन्, के गर्ने हो अब। तिमी चाहिँ पूजा नगर्ने कान्छी? ढोग न,
ढोगेको त अनि भित्र
यहाँ पनि ढोग न, मलाई पनि ढोग।
आज यहाँ उठो। तिमीलाई मैले ढोगेँ भने तिमीलाई चाहिँ पाप लाग्छ नि फेरि। आऊ त्यहाँ बस।
के गर्ने छोरी?
मूर्ति निकाल
ल तिमीलाई फेरि पनि ह्याप्पी बर्थडे। ल कमेन्टमा सबैले ह्याप्पी बर्थडे भनिदिनु, ह्याप्पी बर्थडे छोरी भनिदिनु कि त बहिनी भनिदिनु। हाल्दैन हौ पोखरीमा।
हाल्दिनँ हौ, हाल्दिनँ।
अनि उसको बर्थडेको दिन चाहिँ यसो मन्दिर घुम्न आएको थियौँ। अनि उनले चाहिँ मन्दिर ए मूर्ति पनि यहाँ चाहिँ कसरी सिकाउनु भएको छ मम्मीले, अब कसो गर्ने हुन् भरे त लगेर म मम्मीले देखाउँछु, अघि जान्दैन होला भनेर सोध्दै थियो।
विसर्जन अस्ति नै पनि मैले नै बनाएँ।
अनि गर नि त अब, उयो लड्छौ है। भएको यति हो, त्यही राख्ने हो। भरे भएन भने भरे मम्मीको गाली खाँदा।
हो, किनारमा राख्ने हो कि त्यो गरेर।
अनि यो चाहिँ ल हिँड्नु जाउँ। अब त ब्याग बोक्नुहुन्छ कि मै बोकौँ?
अब यो खाली ब्यागमा के छ त?
ए अन्त अघि अब चाहिँ आफै बोक्छु होला है। छाडा। अब चाहिँ लगभग लगभग काम साम सक्यो।
के गएको यो? ऊ यताबाट चाहिँ छिरौँ।